जय श्री राधे। ल, हामीले हिजोसम्म के सुनेका थियौँ त भन्दा भगवती गोमाका चरित्र श्रवण गर्दै आइरहेका छौँ। अब कथा सुन्नुभन्दा पहिला सबैजनाले फुल अक्षता लिएर हात जोडौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसद मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिति तेजसे यस्य प्रसादा वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादा देवेशि कथा पूर्णं भवेन्मम। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देवी। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आज पनि सदाझै हामीले स्कन्द पुराण अन्तर्गतको यो माघ महात्म्यलाई लिएर उपस्थित भइसकेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हिजो हामीले कथा कहाँसम्म सुनेका थियौँ त भन्दा गोमाको विवाह पश्चात आज पतिका साथमा उहाँ आफ्नो घर फर्किनु भएको छ। आउनुहोस्, अब हामी 22औं अध्यायलाई श्रवण गर्दैछौँ। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त शिव शर्मा र गोमा तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखिन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा चढी हेर्दा हेर्दा जब देख्न छाडे अनि रुखमै बसी नाना विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगा भाँचियो र दुवैजना रुखदेखि खर्याखुरुम्म खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वतमा लिई गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलीहरूसँग यस वनको नाउँ के हो, कैलाश पर्वत कहाँ हो, यो ठुला पात भएको वृक्षको नाउँ के हो, त्यस जन्तुको नाउँ के हो भनी सोध्दै गए। डोलीहरूले पनि यस वनको नाउँ यो हो, यस पर्वतको नाउँ यो हो भनी भने। यस्तै गरी जाँदा जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भएर त्यही बास बसी सबैले खानपिन गरी सुते। थाकेका हुनाले एकदम निदाए। त्यसै अवसरमा श्री महादेवका श्रापका कारणले चोरहरू आएर गोमाका बाबा आमाले दिएको सम्पूर्ण धनद्रव्य, गोमाले लगाएका गहना पोसाक समेत चोरी लगे। भोलिपल्ट निन्द्राबाट बिउजी हेर्दा केही पनि नदेखी चोरहरू आएर लुटेका लगेछन् भन्ने जानी गोमा साह्रै अधैर्य भई रुन लागिन्। तब डोलेहरूले भन्छन्, हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले साह्रै निन्द्रा लागेछ, हामी धिक्कार रहेछौँ। अब तपाईँका बाबा आमालाई यो कुरा कसो गरी कहौँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्छन्, हे डोले हो, तिमीहरूलाई कसो गरी के खुवाई पियाई लैजाउँ पठाउँ, यसकारण अब तिमीहरू फर्क, मेरा बाबा महतारीसँग यो हाल भनिदिए। यति गोमाले भनेपछि डोलेहरूले हवस् भनी शिव शर्मा र गोमालाई दण्डवत गरी घर फर्किए। डोलेहरूले गएपछि तहाँदेखि शिव शर्मा र गोमा पनि वनमा जो जो भएका फलफुल खोजी खाए। तहाँदेखि ठुला पर्वतमाथि पुगे। त्यसपछि गोमा भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भए, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भवती भएकी थिइन्। शिव शर्मा ब्राह्मणले गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाश्रय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल र जलाशय पनि छ, जाउँ हिँड भनी सम्झाइ बुझाइ हात समाती सुस्त सुस्त हिँडाइ लागे। गोमा ब्राह्मणी पनि हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली दुई आँखादेखि आँसु खसालिन् र नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिएर, हे स्त्री, अब हाम्रो घर पनि आइपुग्न लाग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई इन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर रहेछ, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्थ्यो। त्यो देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ, धैर्य गरौँ। धैर्य गरी कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको मिलाई वरिपरि सुधार सम्भार गरी खाई शिव शर्मा ब्राह्मणको सेवा गरिरहन्। तहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्ना स्त्री गोमासँग भने, हे स्त्री, त गर्भवती छेस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि कहीँबाट छैन, नामकरणादि संस्कारहरू केले गरिदिउँ, सुत्केरी भएमा के खर्च गरौँ, यस अर्थले म परदेश गई कसैसँग केही मागी ल्याउँछु, तैँले आफ्ना जिउको ख्याल गरेस् भने आफ्नो श्रीमानको यस्तो वियोगजन्य वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जाति के गरौँ, के खाइरहौँ, मलाई सहयोग को देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ? बरु यहाँ यजमानहरू कहाँ गई जो दिएको मागी ल्याई सञ्चय गराउन जाने काम नगर्नुहोस्। गोमा ब्राह्मणीको यस्तो भनाइ सुनि फेरि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला, उहाँसम्मलाई खाना नभए नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनकै घरमा गई मागी खाए। शिव शर्मा ब्राह्मणका यति वचन सुनि गोमा ब्राह्मणीले केही उत्तर दिन नसकी चुप्पो लागिरहन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल लगाएको थियो। ती शिव शर्माले गङ्गा स्नान गरी वृद्ध ब्राह्मण भएका ठाउँमा गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा मेरी श्रीमती गर्भवती छे, नामकरण आदि संस्कार गर्न चाहिने धनको जोहो गर्नलाई भिक्षा माग्न भनी आए भने ब्राह्मणीले हुन्छ, बगैँचाबाट टिपी लैजाऊ भनिन् र ती शिव शर्मा ब्राह्मण फलफुल टिप्न रुखमा चढे। त्यसै बेलामा दैव संयोगले रुखको हाँगा भाँचियो, तल भुइँमा बजारिएर उनको प्राण पखेरु उडेर अनि उनले आफ्नो देह छोडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुमा जल ल्याई पाउ धोई भित्र जान अनुरोध गरिन् र भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्, तपाईँले पनि मलाई बिर्सनुभयो भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कलछल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो, अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेवले हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकका भलाइका लागि कहिलेकाहीँ पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भएर पनि फर्किन्। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरदेखि सदाचारी ब्राह्मणहरू बोलाएर ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मण ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाउँ राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्देश सन्तोष देला, निश्चय जान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक जो सक्दो दक्षिणादि भोजन गराइन्। ब्राह्मणहरू पनि तृप्त भई आफ्ना आफ्ना घर गए। तहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरिन् पालिन्। ती नवराज पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिन बढी ठुलो भए। खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुस भई यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनु भएन पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। तर के गरौँ, यतिखेर मेरा श्रीमान पनि हुनुहुन्न, घरमा सम्पत्ति पनि छैनन्। तिमी यजमानहरूका कृपाले जिउ त्यौँ एक छाक खाइरहेको छु। अब त्यसको चुडाकर्म व्रतबन्ध आदि केले गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरिन्। नवराज कुमारको चुडाकर्म व्रतबन्ध आदि गरिदिन्। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिक्न पठाइन्। आफूले पनि जे जे जानेको सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमाका नजिक गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वर्णपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर्दै। यति यजमानहरूका वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो सम्पत्ति छैन, यसलाई कन्या को देला, कदाचित दिए भने पनि मसँग केही छैन, विवाह कसरी होला भनिन्। यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानले भनेपछि गोमा खुसी भई भन्छन्, हे यजमान हो, तपाईँहरूले हाम्रो ठुलो रक्षा गरिदिनु भयो। तपाईँहरूले यस्तो त्यस्तो यस्तो आज्ञा गरेपछि म किन नै भनौँ नि, म विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानले सम्पूर्ण सामग्री तयार गरिन्। सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणका अग्निस्वामी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजनालाई भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म तँलाई हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, तँ बिना बाबुको छोरो होस्, तेरा बाबु नभए नाउँ क्या हो, कसको पुत्र होस्, हामीलाई सुना भने। आफ्ना सङ्गीहरूले त्यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमा गोमासँग गई, हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुराको वृत्तान्त भने। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षे झैँ आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र, तेरा बाबाको नाउँ शिव शर्मा हो। त गर्भमा छँदै नामाकरण आदि कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् वा छैनन् भनी गोमाले भनिन्। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गई पत्ता लगाई आउने। तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए, म कसका आधारले रहौँली? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैनन्, माइत जाने छन्, झन् म एक्लै हुनेछु, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको सुनि नवराज फेरि भन्दछन्, हे माता, धर्मशास्त्रका वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धार न कुर्वन्ति सुखमिच्छन्ति ये जना ते यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगका पछि मात्र लाग्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहन्, जहाँसम्म पृथ्वी रहन्, तहाँसम्म त्यो घरको नरकमा पर्ला। हे माता, म गर्भमा छँदै गएका मेरा पिता यो उमेर भए पनि किन आउनु भएन? विचार गर्नु पर्दैन, बाँचेका भए सँगै लिएर आउँला, मरेका भए क्रियाकाज गरी आउँला। त्यति पनि गरेन भने मैले जन्मिकन के गर्नु छ? मलाई कस्तै दुःख भए पनि जान्छु हे माता तपाईँको सेवा गर्न। तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनदेखि म अति सन्तोष भए, तेरो कल्याण होस्। तेरा बाबा बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले पनि आफ्नी आमाको आशीर्वाद थापी साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा गई शिव शर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबैसँग सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढी ईश्वरको ध्यान गरी चिन्तन मनन गरेर बसेका थिए। तिनलाई देखेर कुनै दुईजना यहाँ किन बसिरहनु भएको भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बाबु, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो, गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ आई छाप्रो बनाई बसेका छौँ भने। अनि तिमी को हौ, यहाँ किन आएका हौ भनी सोधेर नवराज भन्छन्, म पनि नवराज नाउँ गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै नामकरण आदि कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँ गरेका ब्राह्मण अझसम्म पनि फर्केनन् र खबर गर्न आए। हजुरहरूले देख्नुभएको थियो कि भनी सोधे। यस्ता प्रकारका नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज ब्राह्मण, गर्भाधानका निमित्त कर्म गराउन भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएका थिए। गङ्गा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका रुखको हाँगा भाँचियो र रुखदेखि खसी मरे। हाड खोर त आजसम्म रहेकै होला, ऊ त्यहाँ गई हेर भनी यस किसिमको वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाको हाडदेखि र मन थाम्न नसकी अलाप विलाप गर्दै भने, हे पिता, मेरो निमित्त भिक्षा माग्न आएका तपाईँले मेरो मुख नदेखी यस्ता वचन आई रुखदेखि खसी मर्नुभयो। अब यो कुरा आमासँग गई म कसो गरी कहौँली, मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउँला भनी नाना तरहले शोक गरी भूमिमा थचक्क बसी रुन कराउन लागे। फेरि धैर्य गरी डाहा सबै बटुली, हाड सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादा र आफ्नो कुल परम्परा अनुसार बाबाको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, विशेष यो अप्रिय र दुःखद समाचार सुन्न आउँदा आमाले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए केही कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। हे अगस्त्यजी, जसले यो 22औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढ्नुका साथै देव पितृहरूको आशीर्वाद प्राप्त होला। इति स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे शिव शर्मा ब्राह्मणं परलोक गमनं श्रवणं नाम द्वाविंशोऽध्यायः। अब कथाको अन्तिममा फेरि हामी सबैजनाले पुष्पाञ्जली लिएर हात जोडौँ। उपनयतु मङ्गलं वस सकल जगन मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रवृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करै प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा कृते स्वभावा करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।